दर्शक महानुभावहरू नमस्ते। अहिले हामी Green Tea Trust organic green tea सामुन्नेमा छौँ। मेयर साहब भर्खरै खानेपानीको तल केही निरीक्षण गरेर आउनु भएको छ। पक्कै पनि अहिले धरानमा केही सर्टेज छ र त्यो विषयमा उहाँ बिहानै अहिले गाडीमा गएर आउनुभएको छ र अब आज शनिबार श्रमबार र आज चाहिँ विशेष एउटा कार्यक्रम छ। त्यो कार्यक्रम भनेको बराहक्षेत्रमा श्रमदान हुँदैछ बृहत र त्यो श्रमदानको लागि श्रमदाताहरू बराह क्षेत्रतर्फ जाँदै हुनुहुन्छ। धरान बाहिर मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा पहिलोपटक यो श्रमदान हुन लागेको बराहक्षेत्रमा र उहाँले अस्ति भन्नुभयो त्यहाँ बराहक्षेत्रमा हामी श्रमदान गर्न आउँछौँ भनेर उहाँले जुन प्रतिबद्धता दिनुभएको थियो, सोही प्रतिबद्धता अनुसार अथवा त्यो वचनलाई पुरा गर्न उहाँ जाँदै हुनुहुन्छ। यो हिजो पनि यही कार्यक्रममा उहाँले जानकारी दिनुभएको थियो र त्यसको लागि श्रमदाताहरू यसरी भेला हुने क्रम जारी छ। सधैँ झैँ आज पनि श्रमदान हुँदैछ बराह क्षेत्रको गुप्तेश्वर हुनुपर्छ, मैले नाम ठ्याक्कै अहिले चाहिँ बिर्सेँ, गुप्तेश्वर गुफा कि के भन्ने छ त्यहाँनिर एउटा त्यहाँ मन्दिर निर्माण हुँदैछ र त्यसको लागि चाहिँ उहाँले आज श्रमदान त्यहाँ लिएर श्रमदाताहरूको टोली लिएर उहाँ जाँदै हुनुहुन्छ।
ल अब स्टेपको लागि दर्शन गर्ने ठाउँ चाहिँ के अरे सहरी हाम्रा
हजुर नमस्कार।
अहिले चाहिँ हाम्रो
ल जाम नहोस्।
टाइम।
अब हामी के अरे यहाँ धेरै गर्दैनौँ, अब जान्छौँ हामी है, अलिक छिटै फर्काउँछौँ पनि होला। अब के हुन्छ त्यहाँ होइन, अब कुन प्रकृतिको श्रम हो भन्ने पनि हामीलाई थाहा चाहिँ छैन। अब हुन्छ होला त्यहाँ केही कुराहरू यसो फेरि होइन, श्रमको कुरा भन्ने कुरा छ, त्यहाँ जाने यसो हेर्ने। सबैलाई धन्यवाद छ, बिहानै भेट भएको छ। अब सुरु है राम्रो। हामी बराहक्षेत्र मन्दिरको वल्लोपट्टि एउटा गुप्त बराह भन्ने बनाउँदै हुनुहुँदो रहेछ। त्यहाँनिर मलाई लाग्छ त्यो स्टेप्स बनाउँदै हुनुहुन्छ उहाँहरूले, सिँढी। त्यो सिँढीको लागि केही श्रम गर्नुपर्ने होला जस्तो मलाई लाग्यो है। अस्ति डढेलोको चपेटमा हाम्रो पानीको पाइप चलिरहँदाखेरि त्यहाँनिर आएर त्यहाँ गएर हामीले त्यो आगो निभाउने यो त्यो भन्ने क्रममा बराहक्षेत्र मन्दिर पुग्यो र त्यहाँनिर चाहिँ अब हामी एक दिन श्रम गर्न आउँछौँ नि त भन्ने कुरा भयो। त्यसले गर्दाखेरि हामी त्यहाँ जाने हो, आज जान्छौँ। त्यहाँ मन्दिरका केही मानिसहरू पनि आउनुहुन्छ होला, त्यो चिज छ। र आज अलिक नयाँ खालको श्रम गर्दैछौँ, सधैँ हाम्रै आफ्नै लागि, आफ्नै नगरपालिकाको लागि प्राय गरिरहन्छौँ र अहिले चाहिँ अब आउट अफ नगरपालिका जाँदैछौँ भनौँ न। त्यो पनि राम्रै छ, कज राम्रै छ र हामी खुसी साथ हामीले त्यहाँ जान्छौँ। त्यहाँ गइसकेपछि सेफ्टी ब्रिफिङ त भइ नै हाल्छ। अलिक त्यहाँनिर अप्ठ्यारो अप्ठ्यारो जस्तो मैले देख्दै थिएँ है, काम गर्न सक्ने अलिक यसो बानी भएकोहरूले मात्रै काम गर्ने ठाउँ हो कि जस्तो मैले देख्दै थिएँ है। त्यो छ। हामी जाँदाखेरि जसरी जान्छौँ आउँदा पनि त्यसरी नै आउँछौँ है। सुरक्षा नै सबैभन्दा पहिलो प्राथमिकता हाम्रो है। असुरक्षित भएर चोटपटक लागि लागि काम गर्नु र नगर्नुमा बरु काम नगर्नु ठिक छ। काम चाहिँ गऱ्यो दिनभरि अनि भरे गएर चाहिँ चोट लागेर आइयो भने बरु त्यो काम नगर्दा ठिक हुन्छ है। त्यसले गर्दाखेरि सबैभन्दा पहिलो नम्बरमा चाहिँ हामी आफ्नो सुरक्षा सेफ्टीको कुरा गर्छौँ, सेफ्टी कम्स फर्स्ट है। त्यसले गर्दाखेरि सुरक्षित भएर काम गर्नुपर्छ त्यो चिज हो। र त्यो छ धेरै कुरा के गर्ने है हामीलाई थाहा छँदैछ। हामी पहिलो दिन हामीले चाहिँ श्रम गर्दै गरेको हो कि 2 वर्ष भइसक्यो, अब पेन्सन पनि पाक्ने बेला हो होइन। कति वर्षमा पेन्सन पाक्ने हो पनि श्रमदाताको चाहिँ त्यस्तो छ। र धेरै जसो हामी पुराना श्रमदाता नै छौँ, केही नयाँ पनि हुनुहुन्छ होला। नयाँलाई के हो हाम्रो कसो गर्छौँ भन्ने कुराहरू सिकाउनु होला। प्रशस्त पानी पिउँछौँ हामी, बोकेर लान्छौँ, पिउँछौँ, भएन भने त्यहीँ कोसी झरेर त्यहीँ पिएर आउँछौँ। अलिअलि बालुवा हुन्छ सानो ढुङ्गै खाएर पचाइन्छ। त्यति भनौँ होला। ल अब हामी बसमा जान्छौँ, त्यतातिर होला बसहरू होइन। ल अगुवाई गर्ने साथीहरू हुनुहुन्छ हाम्रा, के अरे दिनेशजीहरू होइन, हाम्रो ओमजीहरू, हाम्रो प्रसादजीहरू लगायतका साथीहरूले गर्नुहोला। हामी त्यता खोइ को आज चाहिँ खाना खान्छौँ कि खाँदैनौँ त्यो मैले बुझेको छुइनँ है। खाना नखाँदा पनि हुन्छ, मेरो लागि चाहिँ, तर तपाईँहरूको लागि त खानै पर्छ। ठिक छ,
आज नखाने श्रमदान गर्नुपर्छ होला, कहिलेकाहीँ त नखाने गर्दा पनि हुन्छ।
हो।
केही छैन। बराह क्षेत्रको टोली पनि आउनुहुन्छ अरे भन्ने सुनेको थिएँ, परे भेट्नु त रमाइलो हुन्छ। ल बिस्तारै हामी प्रस्थान हौँ होइन, बस अगाडितिर छ है। ल।
ल दर्शक महानुभावहरू, अब श्रमदाताहरूको टोली। नमस्ते राजकुमार सर, के छ आज धरान बाहिर श्रमदान हुँदैछ होइन त राजकुमार सर?
बाहिर जाने कुरो हुँदैछ सर।
हजुर
अब जे भए पनि हुन चाहिँ सुनसरी जिल्लाभित्रै हो, तर नगरपालिका चाहिँ बराह नगरपालिका, छिमेकी नगरपालिका हो।
पक्कै पनि। छिमेकी नगर पऱ्यो हाम्रो।
त्यो पनि एउटा धार्मिक स्थलले गर्दाखेरि अब त्यो ठाउँ पनि हामीले सघाउनै पर्ने भएकोले गर्दा र मेयर साहबलाई अब भनौँ नि इन्भाइट गर्नुभएको थियो, कुरो राख्नुभएकोले गर्दाखेरि अब सुनसरीकै लागि सहयोग गर्न जाँदैछौँ।
हजुर ओहो हजुर पक्कै पनि। हस् हस्। उहाँ हुनुहुन्छ हाम्रो राजकुमार सर। र दाजु तपाईँ पनि जाने हो उतै?
रेडी हो गाडी?
दाजु धरानदेखि बाहिर त पहिलोपटकको श्रमदान हो नि त यो, कस्तो लागिरहेछ?
एकदम रमाइलो,
कस्तो छ अरे दाइ? मुटु चिउचिउ भए जस्तो गर्नुभयो त। ल पक्कै पनि। ल श्रमदाताहरूको टोली अब प्रस्थान गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू। र यहाँ ग्रिन टीबाट। दाजु आज के छ, कस्तो भइरहेछ अब उता बराहक्षेत्र जाने?
होइन, एकदम अब देउताको दर्शन पनि है, अनि सरसफाइ पनि गर्नुपर्ने, यता श्रम गर्नुपर्ने, रमाइलो छ नि हौ।
हजुर पक्कै पनि होइन, बराहक्षेत्र त्यसै पनि अहिले त त्यहाँ कुम्भ महाकुम्भ लागिरहेछ पूर्ण।
त्यही त नि, त्यही माथि अब हामी जाँदा त झन् रमाइलो हुने।
धार्मिक स्थलमा श्रमदान गर्ने, फेरि नाम पनि गुप्तेश्वर गुफाइ के अरे होइन?
गुप्तेश्वर, हजुर हजुर, त्यस्तै अरे केही।
ल गजबको अनुभूति हुने भयो आज। हस् ल thank you. राम्रो। ल श्रमदाताहरूको लागि यो जस्तो हाम्रो आहा कतिवटा बोक्नु हो? 4 4 8वटा। ल यो बेल्चा पनि 8वटा बेल्चा बोकेर जाँदै हुनुहुन्छ हाम्रो सर। ल
मर्निङ भने
मर्निङमा मर्निङ। तपाईँ पनि जाने आज?
आज मेरो खुट्टाले दिएको छैन, म धेरै दिन भयो, अलिक अलिअलि हुँदैछ अब झन् हुँदैछ।
ए हजुर ल हस् दाइ, हाम्रो कतिजनाको टिम छ आज?
आज अहिले लगभग काउन्टिङ भइसकेको छैन, मोटामोटी चाहिँ नै 150 जस्तो मैले यहाँ देख्दैछु होइन।
हजुर 150जना। हजुर हजुर
तर उहाँ पनि काउन्टिङ भएपछि यतिजना हो भनेर थाहा हुन्छ। र आज हामी फरक गाउँपालिकामा जाने भएको कारणले गर्दाखेरि फरक किसिमको काम पनि अलिक हुन्छ, अलिक खतरा पनि छ।
हजुर हजुर
र त्यसको बारेमा मेयर सरले सम्पूर्ण डिटेलहरू चाहिँ ब्रिफिङ, डिटेलमा ब्रिफिङ भइसकेको छ।
हजुर हजुर।
अब उहाँ पुग्छौँ, उहाँ पुगेपछि मेयर साहबको फाइनल्ली ब्रिफिङ पछाडि हामी काम कस्तो खालको काम गर्ने भन्ने कुरो चाहिँ त्यहीँ पुगेर लोकेसनमा पुगेर थाहा हुन्छ यहाँ।
हस् धन्यवाद दिनेश दाइ।